राष्ट्रिय राजनीतिमा किनाराकृत भएको राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व अभावको महसुस गरेको छ। सहकारी ठगी प्रकरणमा सभापति रवि लामिछाने रुपन्देही कारागार चलान भएपछि रास्वपाले नेतृत्व अभावको महसुस गरेको हो। एकै सिटसहित संसदमा प्रतिनिधित्व गरिरहेको दल रास्वपाको कार्यवाहक सभापतिका रूपमा उपसभापति डिपी अर्यालले नेतृत्व सम्हालेका छन्। सरकारले राजनैतिक प्रतिशोध साधेर सभापतिलाई कारागार चलान गरेको आरोप लगाउने रास्वपा नेताहरूले मानव अधिकारको गुहार गरिरहेका छन्।
हाम्रो पार्टी सभापति रवि लामिछानेलाई जसरी राज्य संयन्त्रले मानव अधिकार हनन हुने गरी धरपकड गर्न खोज्यो र सामान्य एउटा ड्यु प्रोसेस पनि पुरा नगरिकन दुई रात बढी सुत्छन् कि भन्ने हिसाबमा जुन एउटा चाहिँ राज्य संयन्त्र रातारात लागेर चाहिँ उहाँको सामान्य चाहिँ जीवनमा ठुलै चाहिँ एउटा हलचल लिएर आउने हिसाबको गर्न सकिन्छ कि भन्ने हिसाबमा राज्य संयन्त्र उत्रियो।
2079 मङ्सिर 4 को आमचुनावमा नेपाली राजनीतिको वैकल्पिक शक्तिका रूपमा जबरजस्त रूपमा उदाएको रास्वपा सभापति लामिछाने प्रकरणमा फस्दा पार्टी गतिविधि ठप्प देखिएका छन्। चैत्र 23 मा चितवनबाट सुरु भएको जनयात्रा समेत अन्यलमा परेको छ। पार्टी संगठन विस्तार गर्ने, जनताका गुनासो सुन्ने र समस्यामा मलम लगाउने लक्ष्यसहितको महत्वाकांक्षी योजना ओझेलमा परेको हो। यतिबेला रास्वपा सम्पूर्ण शक्ति लगाएर सभापति लामिछानेको न्याय माग गरिरहेको छ। तल्लो तहदेखि माथिल्लो तहसम्म पार्टीको सांगठनिक संरचना निर्माण र विस्तार गर्नुपर्ने बेला रास्वपालाई सभापति जोगाउने मुद्दाको उठान गर्नु परेको छ।
कुरा के हो भने मानवाधिकार जब राज्य लोकतान्त्रिक हुँदैन, जब सरकारहरू जिम्मेवार हुँदैनन्, नागरिकको अधिकारहरू रक्षा गर्दैनन्, तब यस्तो अवस्था आउँछ। सरकार आफैले नागरिकको मानवाधिकारको रक्षा अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार गर्ने हो भने यतातिर आउनु पर्दैन थियो। त्यसो नगर्दाखेरि यतातिर आउनु पर्ने अवस्था हुन्छ। त्यो संसारभरिकै अलोकतान्त्रिक सरकारहरू, सर्वसत्तावाद लाने सरकारहरू, गैर जिम्मेवार सरकारहरूको कारणले यस्तो गर्नुपर्ने हुन्छ। हस्, नमस्कार।
2079 असार 7 मा खुलिएको संसदको चौथो ठूलो दलको महाधिवेशन हुन सकेको छैन। संस्थापन नेतृत्वलाई आधार मानेर रास्वपा पार्टी चलेको छ। गत असोजमा रास्वपाको राष्ट्रिय भेलाले वैशाखमा महाधिवेशन गर्ने घोषणा समेत गरेको थियो। तर यसबीचमा सभापति लामिछानेको कारागार यात्राले महाधिवेशन नहुने पक्का जस्तै भएको छ। राष्ट्रिय राजनीतिमा पार्टीको विधि विधान र राजनीतिक धार प्रष्ट नभएको भन्दै आलोचना हुँदै आएको छ। यस्तो अवस्थामा सभापति रवि कारागार चलान हुँदा रास्वपामाथि सङ्कट उत्पन्न भएको हो। रास्वपाभित्र सभापति लामिछाने पछिको दोस्रो नेता को भन्ने विषयमा समेत मतभेद रहेको राजनीतिक वृत्तमा चर्चा चल्ने गरेको छ। उपसभापति द्वय स्वर्णीम वाग्ले र डिपी अर्यालबीच आन्तरिक मनमुटाव रहेको चर्चा गरिन्छ। सार्वजनिक रूपमा दुई नेताले कुनै मतभेद नरहेको बताउने गरेका छन्। उसो त हाकाहाकी मिसन 84 अभियान बोकेर हिँडेको रास्वपा दोधारमा देखिएको छ। राजनैतिक वृत्तका जानकारहरू रवि बिनाको रास्वपा स्थापित हुन नसक्ने जिकिर गरिरहेका छन्। यस्तोमा रास्वपाले पार्टी जीवनको ठूलो सङ्कट मोचन गर्दै राजनीतिको भविष्य कता डोर्याउला त्यो भने हेर्न बाँकी छ।